नमस्कार, म युवराज अर्याल। स्वागत छ तपाईहरुलाई आज कक्षामा। आज म तपाईहरुसँग गाउँमाथि एउटा कविता पाठ अन्तर्गत रहेको अभ्यास भाषिक संरचना र वर्णविन्यासमा निहित छ जुन पञ्चम वर्णको प्रयोग र शिरबिन्दु लिएर उपस्थित भएको छु। ल अब आजको कक्षा सुरु गरौँ है त।
पञ्चम वर्ण र शिरबिन्दु प्रयोग। भाइ बहिनीहरू, पञ्चम वर्ण भन्नाले के बुझिन्छ भने जस्तो हेर्नुहोस् त, क ख ग घ ङ 1 2 3 4 5 है, ङमा 5 भयो नि, ङ चाहिँ पञ्चम वर्ण भयो। अनि यसै गरिकन च छ ज झ य 1 2 3 4 5, य पनि पञ्चम वर्ण रहेछ। त्यसै गरी ट ठ ड ढ ण है, ण पनि पञ्चम वर्ण रहेछ। त थ द ध न। त्यसै गरी प फ ब भ म, हेर्नुहोस् त 1 2 3 4 5, ङ य ण न म चाहिँ पञ्चम वर्ण रहेछन्। पञ्चम वर्ण भन्नाले भाइ बहिनीहरू के बुझिँदो रहेछ भने ङ य ण न मलाई पञ्चम वर्ण भनिँदो रहेछ है। पञ्चम वर्ण भनेको पाँचवटा वर्ण है। ल अब तपाईहरूले पञ्चम वर्ण भनेको पाँचवटा वर्ण हुन् भन्ने कुरा बुझ्नुभयो होइन त? पक्कै पनि पञ्चम वर्ण के के हुन्छ ल हेर्नुहोस् त, यहाँ लेखिएको छ ङ य ण न म, यिनीहरू चाहिँ पञ्चम वर्ण हुन्। अब यिनको प्रयोग, पञ्चम वर्णको प्रयोग कस्तो हुन्छ त? कुन ठाउँमा पञ्चम वर्णको प्रयोग हुन्छ ल हेर्नुहोस् है त। क ख ग घ वर्णको क ख ग घ वर्णको अघि आउने शब्द, क ख ग घ वर्णको अघि आउने शब्द के हो त? ल हेर्नुहोस् है। अब क ख ग घ छ भने आदि अक्षरमा ङ प्रयोग हुन्छ है। जस्तो हेर्नुहोस् त, अब ल हेर्नुहोस् है, उदाहरण हेर्नुहोस्। जस्तै के छ त? शङ्का, क भन्दा अगाडि आयो कि आएन आदि अक्षर, बुझ्नुभयो? त्यसै गरिकन है अर्को शङ्ख, यहाँ पनि ङको प्रयोग भयो, शङ्ख। यसै गरिकन मृदङ्ग, के होला भाइ बहिनीहरू मृदङ्ग भनेको? अर्थ अनुमान गर्दै गर्नुहोस् त। मृदङ्ग भनेको मादल हो है, तत्सम शब्द हो यो, मृदङ्ग, मृदङ्ग। यसै गरिकन गङ्गा, गङ्गा, ल हेर्नुहोस् त, गङ्गा भयो ग। अनि सङ्घ, सङ्गठन भन्छौँ नि हामी, शङ्ख। ल हेर्नुहोस् त, क को अगाडि आदि अक्षर नआयो यहाँ, ख को अगाडि पनि नआयो, ग को अगाडि पनि ङ आयो है। ग का दुईवटा उदाहरण भए गङ्गा, क ख ग घ वर्णको अघि आउने शब्द ङको प्रयोग हुन्छ। यो पञ्चम वर्णको नियम हो है। अब यसै गरिकन ल अर्को हेर्नुहोस् है त, च छ ज झ, च छ ज झ वर्णको अघि आउने शब्द, अघि आउने शब्द के होला हेर्नुहोस् त। जस्तै उदाहरण हेर्नुहोस् है त, शब्द जस्तै सञ्चय, ल हेर्नुहोस् है त, सञ्चय, जस्तै सञ्चय। ल हेर्नुहोस् त, च भन्दा अगाडि माथि आदि अक्षर ङ आयो जस्तै यहाँ के आयो? य आयो होइन त।
सञ्चय। अनि चञ्चल है, सञ्चय, चञ्चल हो। लान्छना, अब छको अगाडि आयो हेर्नुहोस् है, लान्छना, लान्छना, सञ्जाल, जालो भने के होइन त? सामाजिक सञ्जाल भन्ने सुन्नुभएको छ नि तपाईँहरूले होइन? हो, त्यही सञ्जाल, जालो भन्ने अर्थमा है, सञ्जाल। अनि यसै गरिकन च छ ज भयो है, च छ ज, जमा झन्झा है, झन्झा तत्सम शब्द हो यो। अब ट ठ वर्णको अघि ण आउने शब्द ल हेर्नुहोस् है त, ट ठ ड ढको अघि चाहिँ आदि अक्षर के लेखिन्छ? ण लेखिन्छ। हेर्नुहोस् है त, ट ट ठ ड ढ वर्णको अघि आउने शब्द, अघि आउने शब्द ट ठ ड ढ वर्णको अघि आउने शब्द के हो त अब? ल भन्नुहोस् है, शब्द जस्तै अघि आउने शब्द जस्तै अब के हुने भयो? ल अनुमान गर्दै गर्नुहोस् तपाईँहरूले, भन्नुहोस् त। जस्तै टन्टा है, जस्तै कण्टक, कण्टक तपाईँले सुनिरहेको होइन त? के अर्को? घन्टा, टको अगाडि आयो। अब कण्ठ, ठको अगाडि आयो, आदि अक्षर है, कण्ठ। अनि के अर्को? पिण्ड, पिण्ड, मृत पितृहरूलाई दिइने पायस पिण्ड, पिण्डको अर्थ डल्लो पनि हुन्छ फेरि, पिण्ड भयो, पिण्ड। के अर्को उदाहरण सजिलो, खण्डित, टुक्रा परेको, खण्ड परेको, खण्डित होइन त, खण्डित। अनि दण्ड पनि हुन्छ। अर्को षण्ड, मूर्ख, षण्ड, ए ट ठ ड ढ। ल होइन, हेर्नुहोस् त, बस भइहाल्यो। अब त थ द ध को अगाडि है त, त थ द ध को अघि आउने, त थ द ध को अघि आउने शब्द जस्तै के होला? ल अघि जस्तै तपाईँहरू फेरि सोच्दै गर्नुहोस् है त, के होला त्यो शब्दहरू, त्यस्ता शब्दहरू के चाहिँ होलान्? ल भन्नुहोस् त, भन्न सक्नुहुन्छ? सन्ताप उदाहरण है त, ल सन्ताप है, चिन्ता, सन्ताप। अर्को ग्रन्थ, पुस्तक, ग्रन्थ, त थ द के भयो? सन्देश, खबर, चिठी, म्यासेज है, सन्देश। अनि के अर्को? निबन्ध है, अन्य उदाहरणहरू निबन्ध, निबन्ध, सन्धि हैन, निबन्ध, सन्धि आदि हुन सक्छन् थुप्रै शब्दहरू।
प फ ब भ वर्णको अघि म आउने शब्द। प फ ब भ ब भ वर्णको अघि म आउने शब्द, अघि म आउने शब्द, म आउने शब्द जस्तै के होला त भन्न सक्नुहुन्छ? जस्तै सजिलो उदाहरण सम्पर्क भन्नुहोस् हो, सम्पर्क है, सम्पर्क, सम्परीक्षण। यसै गरी प भयो, अब फबाट पम्फा, पम्फा। अनि के होला अर्को? ब सम्बन्ध है, सम्बन्धलाई हेर्नुहोस् है, धको अगाडि त थ the the अगाडि न आछ, ब अगाडि म आछ, सम्बन्ध, सम्बन्ध, सम्बन्ध। अन्य शब्दहरू सम्बन्धित पनि हुन्छ, सम्बोधन पनि हुन्छ, अनि अर्को के? सम्भव। ल, सम्भव। एक एकवटा उदाहरण मात्र लेखेका छौँ हामीले, अन्य छन् यस्तै उदाहरणहरू, सम्भव, सम्भ्रान्त इत्यादि हुन सक्छन् है। सम्राट 1 2 3 4 5। अनि छमा अर्को य र ल व स ह ज्ञ अघि आउने शब्द, य र ल व स स स ह ज्ञ अघि अघि शिरबिन्दुको प्रयोग हुन्छ हैन त? शिरबिन्दुको प्रयोग हुन्छ। के हो त त्यस्ता शब्दहरू? हेर्नुहोस् त, यहाँ चाहिँ पञ्चम वर्णको नियम लागू हुँदैन भनेको भाइ बहिनीहरू है। प फ ब भ म आयो हैन, म, अनि य र ल व स स स ह ज्ञ अगाडि अब शिरबिन्दु प्रयोग हुने भयो होइन त। जस्तै ल हेर्नुहोस् है त, ए जस्तै यो भनेको के हो भने जस्तै संयम, संयम, ल हेर्नुहोस् त, यहाँ अगाडि के भयो? शिरबिन्दु भयो नि त हैन, संयम। अनि संयम, संयोग, संरचना, संरचना होइन त, संरचना, संरक्षित। अनि के हुन्छ होला भन्नुहोस् त? संलग्न होइन त, हो नि, संलग्न, संलाप। अनि यसै गरिकन जस्तै के छ सजिलो शब्द, ल संविधान, संविधान, संवाद होइन त, संवाद, संशोधन, अनि संश्रय, संश्रय, शङ्का, संशय, अनि के संसार, अनि के अर्को संसार, संहार होइन त। यसरी ल व स स स वर्ण अघि शिरबिन्दुको प्रयोग हुन्छ। उदाहरण मैले लेखेँ भाइ बहिनीहरू। ल अब तपाईँलाई सामान्य रूपमा पञ्चम वर्णको प्रयोग र शिरबिन्दुको प्रयोगको नियमहरू र शब्दहरू तपाईहरूले आजको कक्षामा सिक्नुभयो, होइन त? पक्कै पनि। गृहकार्य भाषिक संरचना र वर्णविन्यास अन्तर्गत अभ्यासको 5 नम्बर, जहाँ चाहिँ गाउँमाथि एउटा कविताबाट पञ्चम वर्ण प्रयोग भएका शब्द टिप्नुहोस् भनेको छ। टिपोट गर्नुहोला कति छन्। अनि अभ्यासको 6 नम्बर भाषिक संरचना र वर्णविन्यास अन्तर्गत अभ्यासको 6 नम्बर, जहाँ चाहिँ दिएको अनुच्छेदलाई शिरबिन्दु प्रयोग भएका ठाउँमा पञ्चम वर्ण ङ, य, ण, न, म र पञ्चम वर्ण प्रयोग भएका ठाउँमा शिरबिन्दु बनाएर शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। भाइ बहिनीहरू, तपाईँहरूलाई अनुच्छेद दिएको छ, यो चाहिँ अनुच्छेदबाट है, दिएको अनुच्छेदबाट तपाईँहरूले यसलाई पुनर्लेखन गर्नुहोला है त। अनि त्यसै गरी अर्को गृह कार्य रहेको छ, मानव शीर्षकमा एउटा कविता लेख्नुहोला। यो सिर्जना र परियोजना कार्य अन्तर्गत मानव शीर्षकमा एउटा कविता पनि लेख्नुहोस्, एउटा कविता लेख्ने कोसिस गर्नुहोस्। तपाईँहरूको कविता उत्कृष्ट कविता बन्न सक्छ। मानव शीर्षकमा एउटा कविता रचना गर्नुहोस्, एउटा कविता रचना गर्नुहोस्, एउटा कविता रचना गर्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwalk.edu.np। अर्को कक्षामा म तपाईँहरू सामु पुनः अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार, शुभ दिन।